दर्शकवृन्द, यति बेला हामी सिद्धार्थ_मावि सियारी गाउँपालिका वडा नम्बर 6 मदनगञ्ज अवस्थित यस विद्यालयमा छौँ। अहिले यहाँ सदन नेता चयनको लागि निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। हामीले देखिरहेका छौँ बुथ ए, बी, सी र डी गरेर चारवटा बुथ रहेका छन् यो चार समूहको लागि। र हाम्रो सदनका हाम्रो उम्मेदवारहरू यहाँ चाहिँ जस अब एउटा यो निर्वाचन प्रक्रियालाई चुस्त दुरुस्त गर्नको लागि निकै नै उहाँहरू चाहिँ अब पर्खाइमा नै हुनुहुन्छ। तथापि अझै पनि समय भने निकै अझै लाग्छ। केही विद्यार्थीहरू बल्ल 10% विद्यार्थीहरूले मात्रै अहिले भोट गरिसकेको अवस्था छ। यति बेला बुथ ए को यो दृश्य छ भने यहाँनिर हामीले यो निर्वाचन प्रक्रियामा एउटा सुरक्षाको हेतु म्यादी प्रहरीहरू पनि अथवा हुन्छ नि सुरक्षा व्यवस्थापनलाई अझ मजबुत बनाउनको लागि यो म्यादी प्रहरीको पनि आवश्यक पर्ने हुँदाखेरि हामीले एउटा खालको नमुना टाइपबाट एकजना कक्षा 10 का भाइलाई यहाँ राखेका छौँ। निकै नै आफ्नो तरिकाबाट खटिरहनु भएको छ। उहाँले दण्ड पनि लिनुभएको छ है। बाबु नाम भनिदेऊ त। सञ्जीव थारू, क्लास 10। कस्तो लागिरहेछ बाबु? राम्रो लागिरहेछ।
हजुर सर।
अनि पहिला पनि बसेको थियौ यो?
नाइ।
पहिला बसेको थिएनौ यसरी होइन? फर्स्ट टाइम हो।
हजुर सर।
कस्तो अनुभूति हुँदो रहेछ? यसरी बोल, यसरी।
राम्रो।
कस्तो अनुभूति हुँदो रहेछ?
राम्रो।
राम्रो हुँदो। के यताउति हो हल्ला त भएको छैन?
नाइ।
जस लाइनसँग यताउति विद्यार्थीहरूलाई भोटिङ प्रक्रियामा जानको लागि हेल्प गरिरहेको छौँ होइन?
हजुर।
ल thank you है सन्दीप। ल यसै गरी हामी यहाँनिर हाम्रो बुथ ए का निर्वाचन अधिकृत विकास सर हुनुहुन्छ। उहाँले आफ्नो प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ। यहाँ हाम्रो विद्यार्थी अब भोट गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ, भोट खसाल्नको लागि। हेर्नुहोस्, र हाम्रो केही प्रतिनिधि साथीहरू पनि यहाँ हुनुहुन्छ है। सहायक मतदान अधिकृत हाम्रो जमुना चौधरी मिस, सहायक कर्मचारी आकृति बनिया पनि हुनुहुन्छ। धन्यवाद छ आकृतिलाई। र यसै गरी हाम्रो उहाँ चाहिँ प्रतिनिधिको रूपमा चाहिँ उहाँलाई हामीले प्रतिनिधिको रूपमा हामीले राखेका छौँ। र यसै गरी हाम्रो यो बुथ बी अन्तर्गत हाम्रो मतदान अधिकृत बुथ बीको मतदान अधिकृतको रूपमा हामीसँग मङ्गिसा चौधरी मिस हुनुहुन्छ। र उहाँले एकदमै एक्टिभली यस काम अगाडि बढाउँदै हुनुहुन्छ। हाम्रो विद्यार्थी पनि लाइनबद्ध तौरबाट उभिरहेका छन्। र हामीसँग कर्मचारी सन्ध्या विक छन् भने यसै गरी हाम्रो सहायक मतदान अधिकृत स्वस्तिका कुँवर र हाम्रो उतापट्टि हामीले देखिरहेका छौँ अभिमन्यु प्रतिनिधिको रूपमा हामीले देखिरहेका छौँ है। र यो गोप्य मत हो, तसर्थ पनि हामीले यो भोट खसाली भोट स्ट्याम्पिङ गरिरहेको चाहिँ हामीले देखाउन चाहिँ मिल्दैन, किनभने सबैको आफ्नो राइट्स छ। र यो प्राइभेसी मेन्टेन गर्दै हामीले जस्ट यो बुथको मात्रै नमुना मात्रै देखाइरहेका छौँ। र फेरि एकजना म्यादी बुथ बीमा एकजना म्यादी हुनुहुन्छ। बाबु शुभ नाम के हो?
मेरो नाम विशाल विक हो।
विशाल विक।
विक।
कस्तो लागिरहेछ यो यसरी म्यादी भएर उभिरहँदा?
सर राम्रो लागेछ। राम्रो लागेछ।
पहिलो पटक हो यसरी उभिएको कि पहिला पनि हाम्रो विद्यालयमा हुँदाखेरि उभिएको थियो?
हजुर, पहिलो पटक हो। नाइ, यो पहिलो पटक हो।
पहिलो पटक हो।
हजुर।
कस्तो छ यहाँको शान्ति सुरक्षा के छ?
राम्रो छ।
राम्रो लाइनबद्ध तरिकाले विद्यार्थीहरूले भनेको मानेका छन् होइन?
राम्रो पनि। हजुर, मान्ने।
ल thank you, धन्यवाद छ। यो बुथ बी पश्चात हामी जाँदैछौँ यता बुथ सीमा चाहिँ हामी छौँ। बुथ सीमा यति बेला हाम्रो यहाँ मतदान अधिकृतको रूपमा हाम्रो आदरणीय झविन्द्र सर हुनुहुन्छ, भविन्द्र सर हुनुहुन्छ भने यसै गरी सहायक मतदान अधिकृतको रूपमा हाम्रो लक्ष्मी भण्डारी म्याम हुनुहुन्छ। उहाँहरूले जस निर्वाचन प्रक्रियालाई अगाडि बढाउँदै हुनुहुन्छ। र यसै गरी हाम्रो यहाँ कर्मचारीको रूपमा चाहिँ हाम्रो खर्जना खातुन रहेका छन्। र यस्तो खालको दृश्य हामीले देखिरहेका छौँ। यो चाहिँ बुथ सीको दृश्य है त। ल, अब हामी अन्तिम बुथमा आएका छौँ, बुथ डी। बुथ डीमा हाम्रो मतदान अधिकृतको रूपमा हाम्रो लगन राणा सर हुनुहुन्छ भने सहायक मतदान अधिकृतको रूपमा हाम्रो निरज कर्मचारी म्याम हुनुहुन्छ र यसै गरी कर्मचारीको रूपमा हाम्रो शिवानी परियार बहिनी रहेका छन्। र यसै गरी भयो नानी, लगाइदियो। ल, जस निकै नै शान्तिपूर्वक तौरबाट यहाँ मतदान सञ्चालन भइरहेको अवस्था छ। यहाँ चाहिँ कस्तो छ भने हामीले यो पटक चाहिँ विद्यार्थीहरूलाई आइडी कार्ड अनिवार्य रूपमा चेक गराएर मात्रै मतदान गर्न पाउने त्यो व्यवस्था चाहिँ हामीले कडी कडाउ गरेका छौँ। यदि आइडी कार्ड छैन भने उक्त विद्यार्थीलाई चाहिँ हामीले जे होस् एउटा त्यो चाहिँ प्रक्रियाबाट हामीले अगाडि बढाइरहेका छौँ। यति बेला यो हेर्न सक्नुहुन्छ। र यो बुथ डी हो यो। र हाम्रो बुथ डीका नानी, नानी नाम भनिदेऊ,
बबिता चौबे,
कति क्लासमा पढ्ने,
क्लास 10।
कस्तो छ यहाँको अवस्था अहिले?
ठिकै रहेछ। अब बच्चाहरू आहान, अब जसलाई मन पर्यो तसलाई भोट हालेहान, अब मान्छे हेरे हालेहान कि कस्तो पढ्ने के गर्ने हेरेहान थाहै छैन। अब को जित्छ?
विद्यार्थीहरूले हो हल्ला गर्ने, लाइन मिच्ने त गरेका छैनन्, एकदमै शान्ति अनुशासन तरिकाले नै अगाडि बढाइरहेका छन्, होइन?
नाइ, अनुशासनमा गरेहान।
ल, thank you. र यसरी हाम्रो महेन्द्र सर, कार्यालय सहायक महेन्द्र सरले पनि धेरै कोअपरेट गर्दै हुनुहुन्छ। र यस्तो चाहिँ दृश्य छ। अब केही समयपछि हामीले यसलाई गणना प्रक्रियामा अगाडि बढाइसके पश्चात आज नै हामीले जस क्याप्टेन र भाइस क्याप्टेनको निर्णय पनि, नतिजा पनि आज नै सुनाउनेछौँ। पहिला चाहिँ हामीले कक्षा 3, 4 र 5 लाई गराइयो भने अब बाँकी क्लासहरूको लागि हामीले लाइन यहाँ व्यवस्थापन गराइरहेका छौँ है।
मेरो नाम क्षितिज भट्टराई।
कस्तो लागिरहेछ यो निर्वाचन प्रक्रियामा आफू पनि सहभागी हुँदा?
मलाई एकदमै राम्रो लागिरहेको छ र मलाई यो पल एकदमै अविस्मरणीय लाग्छ।
अनि कस्तो खालको नेता अथवा कस्तो खालको नेतृत्वलाई चाहिँ तिमीले भोट दिँदैछौ आज?
मैले अब हाम्रो सदनलाई एकदमै राम्रो गराओस्, सबैलाई सहयोग गर्ने जस्तो नेताहरूलाई भोट हालेर चयन गराउने गर्छु।
ल, यसै गरी हाम्रो यहाँ नानीहरू अब भोटिङको लागि उहाँहरू पनि वेटिङ गर्दै हुनुहुन्छ। धेरै छन् हाम्रो यहाँ। त्यो बेला यो दृश्य हामीले देखिरहेका छौँ। भोट खसालिसकेपछि हाम्रा विद्यार्थीहरू चाहिँ आफ्नो सदनको नेता, आफूले चयन गरेको नेता अथवा आफूले भोटिङ गरेको नेताहरू चाहिँ इलेक्टेड हुन्छन् या हुँदैनन् भन्ने एकदमै व्यग्र प्रतीक्षामा छन् विद्यार्थी भाइ बहिनीहरू। यद्यपि अगाडि भने अझै पनि भोटिङ प्रक्रिया बढिरहेको छ है। ल, लाइनबद्ध रूपमा फेरि अर्को समूह गइसकेको अवस्था छ।